दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। लुम्बिनी एनपिएल को नयाँ च्याम्पियन सुदूरपश्चिम लगातार उपविजेता। सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्तावमा विबलको सहमत। महाधिवेशनको मौका जुम्लामा बनेको गाजाका लुगादेखि चिया खाने कपसम्म व्यवहार गरिएको देखियो। एमाले नेताहरूलाई नेकपामा आउन झलनाथ खनालको आग्रह। एमालेको महाधिवेशन देव गुरुङ कम्युनिस्टहरू एक हुनुपर्ने विकल्प छैन। जेनजी र प्रधानमन्त्री बीचको सम्झौता नेकपाको नीतिसँग मिल्छ प्रचण्ड। उद्घाटन सत्रमा ओलीको सम्बोधन, संसद पुनर्स्थापना गरेरै छाड्ने संकल्प। र यसैगरी जेनजी विद्रोह विस्फोटन हुनुमा केपी शर्मा ओलीको हात रहेको कविन्द्र बुर्लाकोटीको भनाई। मुख्य सुख्यायाममा आगलागी हुँदा यति बेला बढ्दो क्रम छ भने एक महिनामै 8 जनाको मृत्यु, 55 जना घाइते। कुलमानमाथि प्रचण्ड आक्रोश, जुन थालमा खायो त्यही छालमा किन छेद पारेको? यस्तो छ एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्पूर्ण पूर्णपाठ। र यसैगरी कांग्रेसको लोकतान्त्रिक समस्या आयो भन्दै कांग्रेसभित्र खैलापैला किन भइरहेको छ त? एमाले महाधिवेशन लिङ्गदेन अब नयाँ समझदारीमा काम गर्ने भन्दै हिँडिरहेका छन् भने महाधिवेशन उद्घाटनपछि बन्द सत्रको तयारीमा एमाले आफ्नो आफ्नो पक्षमा अब नेताहरू पार्नको लागि रस्सा कसी देखिएको छ। निर्वाचनपछि आफू प्रधानमन्त्री हुने हर्क साम्पाङको दावी। यसैगरी एमाले महाधिवेशनमा पनि निर्वाचन तयारी। एमालेलाई अन्य दलहरूको सन्देश, एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन, गन्तव्यमा पुग्नको लागि साथ सपोर्ट लिएर हिँड्नु पर्दछ। र रवि छवि र जीवीको बारेमा निकै महत्त्वपूर्ण समाचार रहेको छ। सम्भवतः आज अदालतले कस्तो खालको निर्णय गर्ला भन्ने विषयमा पनि यति बेला सबैको निर्णय कुर्नुपर्ने अवस्था छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। को आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने बताएका छन्। भिजन दृष्टिकोण नभएका नेताको हातमा देश जाँदा विकास नभएको पनि उनले आरोप लगाएका छन्। देशको वर्तमान समस्या पहिचान गर्न नसक्ने व्यक्ति नेता हुनु नसकेको बताएका छन् अध्यक्ष साम्पाङले। अध्यक्ष साम्पाङलाई गृह जिल्ला खोटाङमा भव्य स्वागत पनि गरिएको छ। उनी कुनै पनि हालतमा आफू प्रधानमन्त्री बन्ने बताएका छन्। एमाले महाधिवेशनमा लिङ्गदेन अब नयाँ समझदारी कायम गरेर अगाडि जानुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समाजसेवितालाई जोगाएर नयाँ समझदारी गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा उद्घाटन बन्द सत्रमा बोल्दै उनले तीन ठूला परिवर्तनका यी उपलब्धिहरूलाई जोगाउन राजनीतिक दल, परम्परागत शक्ति र नवपुस्ता बीचको समझदारी हुनुको विकल्प नभएको बताएका छन्। उनले 2007, 2046, 2062, 63 को उपलब्धिहरू प्रजातन्त्र, बहुदलीय व्यवस्था र समानुपातिक समावेशितालाई सबैले स्वीकार गर्नु परेको पनि बताएका छन् र गरिसकेको बताएका छन्। सबै शक्ति बीचको समझदारी मार्फत नै देशलाई अगाडि बढाउन सकिने उनले उल्लेख गरेका छन्। नेपालका ठूला राजनीतिक परिवर्तनहरू 2007 साल यता 46 साल र 62, 63 को परिवर्तनहरूमा हामीले कोही जन्मिएको थिएन होला, कसैले कुनै परिवर्तनमा हाम्रो सहभागिता थिएन होला, ती परिवर्तनमा हामी कसैको समर्थन थिएन होला। पोखरेलले भने जस्तै हामी सबै अब मिलेर अगाडि जानु पर्दछ। राजा राजा होइन, राजाले मात्र पनि केही गर्न नसक्ने हुँदाले अब राजा राजनीति सबै मिलेर जानुपर्ने उनले बताएका छन्। होला कसैले पहिलेदेखि नै यो संविधान अपूर्ण छ, यो संविधान भन्ने चिज गीता, बाइबल, कुरान होइन, यो फेर्न सकिने हो, तर पनि संशोधन गर्न सकिन्छ, तर पनि यसमा सबैको आनाकानी गर्नु हुँदैन, सबै मिलेर जानुपर्छ भन्ने राजेन्द्र लिङ्गदेनले आफ्नो धारणा व्यक्त गरेका छन्। कुलमानमाथि प्रचण्डको आक्रोश, जुन थालमा खायो त्यही छालमा किन छेद पारेको? नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङप्रति आक्रोश पोखेका छन्। शनिबार वीरेन्द्रनगरमा आयोजना एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले कुलमानलाई बैगुनीको संज्ञा दिएका छन्। आफ्नो प्रधानमन्त्री कार्यकालमा भएका कामहरूको चर्चा गर्दै प्रचण्डले लोड सेडिङ अन्त्यको जस कुलमानले मात्र लिन खोजेको र आफूहरूलाई नियुक्ति गर्ने नेतृत्वलाई बिर्सेको पनि आरोप लगाएका छन्। सम्बोधनका क्रममा प्रचण्डले भने, दोस्रो पटक प्रधानमन्त्री हुँदा हामीले लोड सेडिङबाट अन्तर्थ भएका थियौं। नेपाललाई लोड सेडिङ मुक्त नेपाल बनाउने ऐतिहासिक कार्य त हामीले पूरा गरेकै हो, यसलाई नराम्रो त कसैले भन्न सक्दैन। तर पनि उनले कुलमानप्रति आक्रोश पोख्दै भनेका छन्, मैले अहिले कुलमान घिसिङले कुन विष खाएर जुन थालमा खायो त्यही थालमा छेद पार्ने जस्तो उनको चरित्र र प्रवृत्ति देखेको बताएका छन्। प्रचण्डले कुलमानलाई प्राधिकरणमा आफूले नै ल्याएको दावी गरेका छन्। मलाई जनताले बनाएको भन्ने कुरा दुई दुई पटक प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएँ, त्यो मान्छे राम्रो छ भनेर गरेका कुरा र उसले पहिला पहिला प्रचण्ड हो मलाई बनाएको भनेका कुरा बिर्सेर अहिले लाज मर्नु म यो भन्दा बढी के भन्न सक्छु र। प्रचण्ड भन्छन्, कुलमानले आफ्नो क्षमताले मात्र लोड सेडिङ हटाएको भन्ने अभिव्यक्ति दिएको प्रति संकेत गर्दै प्रचण्डले कुलमानको बुद्धि र कुलमानले सबै कुराहरू बिर्सेको बताएका छन्। उनले चेतावनी दिँदै भने, बैगुनी भएर तिनले पार पाउने केही छैनन्। नेपाली जनताले त्यसो गर्यो भने तिनलाई धेरै माफ गर्न सक्दैन। सभामा बोल्दै प्रचण्डले आफ्नो पहिलो प्रधानमन्त्री कार्यकालमा मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोर विभिन्न विश्वविद्यालयहरूको स्थापना गरेको र किसान गरिबहरूको ऋण मिनाहा गरेको जस्तो महत्त्वपूर्ण निर्णय गरेको पनि स्मरण गरेका छन्। तर सबै कुराहरू कुलमानलाई त्यहाँसम्म पुर्याउने, प्राधिकरणमा पुर्याउने मैले र कुलमानलाई सबै राम्रो काम गर्नुपर्छ है भनेर ल्याउने, तर कुलमानले भने मैले लोडसेडिङ गरे अन्त्य गरे भन्दै हिँड्नु कति उचित होला भन्दै प्रचण्डले यति बेला कुलमान घिसिङलाई उल्टो प्रश्न सोधिरहेका छन्। तर कुलमान घिसिङले भने मैले आएर मात्र मैले मात्र लोडसेडिङ गरेको भन्दै उनले वाइ वाइको त्यही वा वाको सबै लोकप्रियतामा उनले पार्टी समेत घोषणा गरेका छन्। उद्घाटन सत्रमा ओलीको सम्बोधन, संसद पुनर्स्थापना गरेरै छाड्छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक गतिरोध र गतिरोधको अन्त्य गर्न देशलाई पुनः संविधानको लिकमा फर्काउन विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको अपरिहार्य रहेको बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक तवरले विघटित गरिएको संसद बिउतारै छाड्ने कल्पना गरिरहेका छन्। ओलीले मुलुक अहिले गम्भीर संवैधानिक संकटमा फसेको दावी गरे। उनले भने अहिले तत्कालका लागि अनधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना र संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा हामी अगाडि बढ्नु पर्दछ। ओलीले वर्तमान सरकारको जालझेल र प्रतिशोधको बाटो लिएको आरोप लगाउँदै संविधान र लोकतन्त्रको रक्षाका लागि एमाले निर्णायक शक्तिको रूपमा उभिने पनि घोषित गरेका छन्। देशलाई खरानी पार्ने योजना तुहाउन राजीनामा दिए। आफ्नो सम्बोधनका क्रममा अध्यक्ष ओलीले आफ्नो प्रधानमन्त्री हुँदा विकसित भएका पछिल्ला घटनाक्रमहरूको समीक्षा पनि गरेका छन्। विशेषतः भदौ 23 र 24 गतेको हिंसात्मक घटनाहरूलाई स्मरण गर्दै उनले देशलाई गृहयुद्ध र रक्तपातबाट बचाउन आफूले पद त्यागेको समेत दावी गरेका छन्। त्यो उपद्रवको लक्ष्य सरकार परिवर्तन मात्रै थिएन, त्यसभित्र राज्यको मेरुदण्ड नै भाँच्ने योजना लुकेको थियो। ओलीले भने संसदबाटै सरकार फेर्न सकिन्थ्यो वा अर्को निर्वाचन कुर्न पनि सकिन्थ्यो, तर लोकतन्त्रलाई ध्वस्त पारेर शून्यमा सिर्जना गर्ने र राज्यविहीनताको अवस्थामा पुर्याउने षड्यन्त्र भएपछि थप क्षति नहोस् भनेर मैले राजीनामा दिएको हुँ बताएका छन्। उनले राज्यका तिनैवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका माथि एकसाथ आक्रमण भएको, प्रहरी सुरक्षा कर्मीमाथिको हत्या गरिएको तथा भौतिक संरचनाहरू जलाइएको घटनाले देशमा महाविनाश निम्ताएको पनि बताएका छन्। उनले चुनावको नाटक मात्र। वर्तमान सरकारले फागुन 21 गतेका लागि घोषणा गरेको निर्वाचनलाई ओलीले नाटकको संज्ञा दिएका छन्। उनले सरकारले चुनावको मिति तोके पनि त्यसको कुनै तयारी नभएको समेत र देशमा भय तथा त्रासको वातावरण सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। चुनावको कुरा मात्र भइरहेको छ, तर जहाँ चुनाव हुँदैछ त्यहाँ प्रश्न हुन्छ, तर त्यस्तो हुन नसकेको ओलीले यस्तो टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बिउताउनै पर्दछ, किनभने नत्र हुँदैन। प्रतिस्पर्धाको सट्टा धम्की दिने सरकारले निष्पक्ष चुनाव गराउन सक्दैन। त्यसैले हामी अड्डानमा प्रष्ट छौँ। प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस् र देश संविधान र लोकतन्त्रको बाटोमै फर्कियोस्। युवा पुस्तालाई विशेष अपिल। सम्बोधनको ठूलो हिस्सा अध्यक्ष ओलीले नयाँ पुस्ता अर्थात् जेनजीलाई आश्वासन पार्न खर्चिए। पछिल्लो समय नेकपा एमाले पुराना दलहरूलाई जेनजी भन्दै भाष्य निर्माण गर्न खोजिएको प्रति उनी असन्तुष्ट व्यक्त गरेका छन्। जुन पार्टीले सरकारमा हुँदा डिजिटल नेपाल फ्रेम बक्स बनायो, स्टाफ र कार्यक्रम ल्यायो र युवाहरूलाई उद्यमी बनाउने नीति ल्यायो, त्यो पार्टी नै कसरी नयाँ पुस्ता विरोधी हुन्छ, ओलीले प्रश्न गरे। उनले एमाले प्रवृत्ति मैत्री र भविष्यमुखी पार्टी रहेको भन्दै युवाहरूको जायज गुनासो र गुनासाहरूलाई आक्रोशको रूपमा हिंसा र विध्वंसको इन्धन बनाउन खोजिएको पनि आरोप लगाएका छन्। उनले तपाईहरूले सुरक्षित भोलि लोकतन्त्रलाई बचाएर राख्नु पर्दछ, यो सबैलाई र सबैलाई मिलाएर लैजाने र देशको विकास गर्न सक्ने भनेकै नेकपा एमाले मात्र हो भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाष्य निर्माण गरेका छन्। एकता सन्देश एक घर एक एघार। नेकपा एमालेको 77 वर्षीय ऐतिहासिक र बलिदानको चर्चा गर्दै ओलीले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने दृढता व्यक्त गरेका छन्। महाधिवेशनको सन्दर्भमा जोड्दै उनले पार्टीभित्रको एकता एक एक जोडेर दुई हुने पनि बताएका छन्। हामी प्रत्यक्ष एक एमालेको अर्को एक एमालेसँग हात मिलाउँदा बलियो शक्ति हुन्छौँ। कार्यकर्ताहरूलाई निर्देशित गर्दै उनले भने, फुटेर होइन जुटेर मात्रै समृद्ध नेपाल बनाउन सकिन्छ र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिन्छ। अध्यक्ष ओलीले लोकतन्त्रमाथिको प्रहार र संविधानमाथिको आघात र परास्त गर्न सम्पूर्ण एमाले पंक्तिलाई उच्च मनोबलका साथ गाउँ गाउँमा खटिन निर्देशन समेत दिएका छन्। उनले एमालेका कार्यकर्तामा बिथोल्न कसैले खोज्छ भने त्यस्तोलाई नछाड्न समेत उनले बताएका छन्। अवैध सरकारलाई समर्थन गर्न सकिँदैन, विवलकको भनाई। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द्र विवलकले वर्तमान सुशीला नेतृत्वको सरकार असंवैधानिक भएको समर्थन गर्न नसकिने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनलाई शुभकामना दिँदै महासचिव विवलकले राजनीतिक दल बिना मुलुकको समृद्धि सम्भावना नभएको भन्दै नेपाललाई कसैका अधीनमा लैजान नहुने समेत बताएका छन्। उनले मुलुकको निकासका लागि सर्वपक्षीय सरकार गठन गर्नुपर्ने जोड समेत दिएका छन्। देश जटिल परिस्थितिमा छ, दल छन् र देश छ, नेता छन् पनि छन्, त्यसैले आज देश छ, राज्य छ कि छैन भन्ने प्रश्न उब्जेको छ। यस्तो जटिल परिस्थितिमा महाधिवेशन हुन लाग्दैछ। विवलकले भने एमाले माथि थुप्रै प्रश्न छ, सायद त्यसको जवाब दिन एमालेको यो कार्यक्रम पनि गरिएको।